प्रचार गर्छु। अस्तिको बाइबल स्कुलमा नि मैले यो बोलावटको विषयमा पढाएँ। धेरैचोटि सेवकाई गरेको चाहिँ 20 वर्ष हुन्छ, तर बोलावट चाहिँ थाहा हुँदैन। हेर्नु ल, पास्टरको श्रीमती हुन्छ, पास्टरको चाहिँ पास्टर यो बोलावट हो, उहाँ चाहिँ पास्टर अभिषेक भएर गएको व्यक्ति हो। तर पास्टरको श्रीमतीले चाहिँ धेरैचोटि पास्टर्नी अर्थात् गुरुआमा भनेर स्थानमा बसिरहेको हुन्छ धेरैचोटि, तर आफ्नो परमेश्वरले व्यक्तिगत दिएको बोलावट चाहिँ धेरैचोटि थाहा हुँदैन। धेरैचोटि 20 वर्ष भइसकेको हुन्छ विश्वास गरेको, तर मेरो बोलावट चाहिँ के हो भन्ने कुरा थाहा हुँदैन। अहिले मैले यहाँ सोध्दै थालेँ भने धेरै व्यक्ति अकमक्क पर्ने बाटो छ। किन भन्दा हामी बोलावटमा सुनिश्चित छैनौँ, बोलावटमा सुनिश्चित छैनौँ। अनि यहाँबाट जाँदै गर्दा चाहिँ एउटै प्रार्थना, यहाँबाट जाँदै गर्दा हाम्रो एउटै मात्र उद्देश्य चाहिँ तपाईँले जति पनि कुरा सिक्नुभयो नि, अब तपाईँको बोलावटको क्षेत्रमा सम्पूर्ण रूपले त्यो कुरालाई प्रयोग गर्दै जानुहोस् भन्ने चाहिँ हाम्रो लक्ष्य हो। अनि यसकारण यो बोलावटको केही कुराहरूलाई हामी हेर्नेछौँ। है, बोलावटको उद्देश्य के हो, बोलावटमा मानिस लड्दै गर्दा कस्तो हुन्छ, फेरि बोलावटमा हिँड्दै गर्दा चाहिँ कतिको शक्तिशाली हुन्छ, बोलावट भनेकै वास्तवमा के हो भन्ने कुरालाई हामी पहिलो नम्बरमा हेर्छौँ। त्यसपछि आफ्नो बोलावटलाई कसरी थाहा गर्ने, अप्ठ्यारो परिस्थितिमा परमेश्वरले बोलावट दिनुहुन्छ अनि त्यो बोलावट चाहिँ कस्तो हो भन्ने विषयलाई अलिकति गहिरेर हामी आजको दिनमा त्यो विषयभित्र हामी जानेछौँ। आमेन। हामी तयार छौँ? हामी तयार छौँ? ल, आजको पत्रिकामा चाहिँ वृश्चिक राशि छ नि, वृश्चिक राशि कतिजनाको हो? वृश्चिक राशि आकस्मिक धनलाभ भनेर लेखेको रहेछ क्या। आकस्मिक धनलाभ वृश्चिक राशिमा कसैको छ वृश्चिक राशि? 100बाट नाम आउनेहरू कोही हुनुहुन्छ? 100बाट नाम आउने, 100बाट नाम आउने हात उठाउनु त एकचोटि। ससा सिसी सुसु से सै सौ सौ। आकस्मिक धनलाभ भनेको छ है। ओहो भनेर बस्नु होला नि। धेरैचोटि मण्डली चाहिँ राशिफलमा विश्वास गर्छ। धेरैचोटि मण्डली के गर्छ अरे? राशिफलमा विश्वास गर्छ। अनि कस्तो राशिफल पनि फेरि ठ्याक्कै मिले जस्तो, नसोचेको दुर्घटना भनेर पढाइ हुन्छ, ओहो भनेर अझै सचेत भएर हिँड्न हुन्छ। अनि यता केरा खाँदा खाँदै गफ गर्दा गर्दा यता केराको बोक्रा फालिदिन्छ अनि आफै चिप्लेर लड्छ। अनि गएर भन्छ ओहो राशिफल त मिल्यो, आकस्मिक दुर्घटना परियो। आकस्मिक दुर्घटना चाहिँ राशि मिलेको कारणले होइन, बुद्धि नभएको कारणले भयो। खाएपछि त डस्टबिनमा हाल्नुपर्ने हो नि त, फोहोर फाल्ने ठाउँमा हाल्नुपर्ने हो, तर के भयो अरे? बाटोमा फालेको कारणले आकस्मिक दुर्घटना भयो। यो चाहिँ विषय होइन, तपाईँलाई एकचोटि हाँसोको लागि कतिजनाले राशिमा विश्वास गर्नुहुन्छ भन्नको लागि मात्रै हो। अब विशेष गरेर बोलावट, वास्तवमा बोलावट भनेको चाहिँ के हो त? एकचोटि सल्लाह गर्नुहोस् त तपाईँहरू छेउकोसँग। के हो सोध्नुहोस् न, तपाईँले एकले अर्कालाई सोध्नुहोस् अनि भन्नुहोस् त के भने तपाईँको साथीले। मैले जसलाई पनि सोध्न सक्छु है, के भन्यो उहाँले भनेर है। के चाहिँ हो त खासमा बोलावट? ल एकचोटि भन्नु, सोध्नुहोस् त। हाम्रो मिलन सरले हिजो अस्ति पढाउँदै गर्दा अलिकति यो विषयलाई पनि छोडाउनु भयो होइन, तपाईँहरूले कतिको त्यसलाई ध्यान दिनुभयो, यो विषयलाई पनि छोडाउँदै हुनुहुन्थ्यो। ल अब एक मिनट, अहिले मैले जसलाई नै सोध्न सक्छु के भन्यो उसले भनेर, छेउका साथीलाई सोध्नु ल, खासमा के चाहिँ हो त बोलावट भनेर सोध्नु ल। बोलावटको धेरैवटा मान्छेले भन्ने तरिकाहरू छ अनि आफ्नो राय तपाईँले व्यक्त गर्न सक्नुहुन्छ। ल सोध्नु भयो, ल भन्नु त एकजनाले के रहेछ बोलावट?
के भन्नुभयो तपाईँको साथीले? दाजुभाइहरूबाट एकजनाले भन्नुहोस् त ल।
जिम्मेवारीलाई
हजुर।
परमेश्वरले दिएको जिम्मेवारी। परमेश्वरको बोलावट। परमेश्वरले हाम्रो जीवनमा विशेष उद्देश्य राखेर त्यो उद्देश्य पुरा गर्नको लागि दिनुभएको आवाज नै बोलावट हो। परमेश्वरको राज्यको लागि काम गर्नु जो चाहिँ संसारको मान्छेहरूले चाहिँ त्यसको इम्पोर्टेन्स देख्छन्।
ल धन्यवाद। डिस्कसनले चाहिँ नयाँ नयाँ कुराहरू आउँछ, नयाँ नयाँ कुराहरू खोलिदिन्छ है। ल दिदीबहिनी तर्फबाट भन्नुहोस् त।
हामीलाई भित्री आत्मादेखि जुन कुरा हामीलाई कर कर भनेर जुन आवाज आउँछ, त्यो कुराको लागि हामीले अगाडि बढ्ने काम गर्नु।
ल अर्को एकजनाले अब मात्रै।
परमेश्वरबाटको निमन्त्रणा।
परमेश्वरबाटको निमन्त्रणा पनि हो बोलावट। हुन्छ, धन्यवाद तपाईँहरूलाई। बोलावट चाहिँ परमेश्वरको कामहरू गर्नको निम्ति परमेश्वरबाट आउने आवाजको कुरा हो। अझ यसलाई भन्नुपर्दा चाहिँ के हो भन्ने गर्दा नि परमेश्वरले राखिदिनु भएको मान्छेको जीवनको बोलावट भनेको चाहिँ नि परमेश्वरले राख्नुभएको प्रत्यक्ष सम्बन्ध अनि योजना। मानिसको जीवनमा परमेश्वरले राख्नुभएको प्रत्यक्ष, इन्डाइरेक्टली भनेको छैन, डाइरेक्ट एकदमै प्रत्यक्ष रूपमा राख्नुभएको सम्बन्ध अनि योजना चाहिँ बोलावट हो। धेरैचोटि हामी बोलावटलाई कसरी विचार गर्छौँ, मण्डलीले बोलावटलाई कस्तो तरिकाले डिभिजन गरिदिएको छ भन्दै गर्दा चाहिँ नि बढाउन नजान्ने मान्छेलाई चाहिँ धेरैचोटि मण्डलीले के भनेको छ भने तपाईँको बोलावट चाहिँ सायद सरसफाइ गर्ने होला भनिदिन्छ आफ्नो फाइदाको लागि। धेरैजनाले भात पकाउन बिचरा उसलाई पकाउनै मन लागेको छैन, अब बाध्यताले पकाउन लगाइदिएको छ, ए खतरा भात पकाउँछ, तपाईँको बोलावटै खास भात पकाएर खुवाउने हो विश्वासीहरूलाई भनेर लगाइदिएको हुन्छ। अनि आफूसँग प्रत्यक्ष सम्बन्ध, परमेश्वरसँग प्रत्यक्ष सम्बन्ध अनि घनिष्ठता नभएको कारणले, परमेश्वरको योजनालाई नबुझेको कारणले हो क्या रे भनेर बिचरा मान्छेहरू चाहिँ अब त्यही भात पकाउने, झाडु लाउने, टोयलेट सफा गर्ने विभिन्न किसिमको कुराहरूमा मानिसहरू अल्झिरहेको अवस्थाहरू वर्तमान मण्डलीको हो। तर तपाईँ अनि म चाहिँ के कुरामा सुनिश्चित अनि निश्चित हुनुपर्छ भन्दै गर्दा चाहिँ बोलावट भनेको चाहिँ परमेश्वरले तपाईँ मेरो जीवनमा राखेको प्रत्यक्ष सम्बन्ध हो। तपाईँ त्यो प्रत्यक्ष सम्बन्ध चाहिँ तपाईँ यसै भिडमा हिँड्दै गर्दा आउने कुराहरू होइन, तर प्रत्यक्ष सम्बन्ध तपाईँले त्यतिखेर अनुभव गर्न सक्नुहुन्छ जतिखेर तपाईँ आराधनामा अनि प्रार्थनामा समय बिताउन थाल्नुहुन्छ। आमेन। जब उपस्थितिभित्र तपाईँ अनि म बस्न थाल्छौँ नि, त्यतिखेर मात्र तपाईँ अनि मैले परमेश्वरको प्रत्यक्ष सम्बन्धलाई हामीले महसुस गर्न सक्छौँ। धेरैचोटि चाहिँ प्रत्यक्ष सम्बन्ध हामी महसुस गर्न सक्दैनौँ, किनभने हामी एक्लै आराधना गर्न सक्दैनौँ। आराधना चाहिँ हामी धेरैचोटि एक्लै आराधना गर्न सक्दैनौँ, तर धन्यवादको प्रार्थना हामी घरमा गर्छौँ, धन्यवादको प्रार्थना हामी गर्छौँ, खानाको प्रार्थना गर्छौँ, प्रभुसँग चित्कारको बिन्तीको प्रार्थना गर्छौँ, तर परमेश्वरसँगको उपस्थितिसँगको सम्बन्धको प्रार्थना हामी गर्दैनौँ धेरैचोटि। अनि धेरैचोटि हामी आराधना यसरी गर्न सक्दैनौँ, किन भन्दा हाम्रो बिचमा वर्सिप लिडर हुँदैन, हामी एक्लै बसेर आराधना गर्न सक्दैनौँ। मण्डललाई धेरैचोटि यस्तो किसिमको बानी परेको छ, आराधकले, वर्सिप लिडरले आराधना गरेपछि मात्रै हामी आराधनामा उपस्थित थाहा पाउन सक्छौँ भन्ने किसिमको बानी परिसकेको छ। तर यदि तपाईँ अनि मैले प्रत्यक्ष परमेश्वरको प्रत्यक्ष कुरालाई थाहा पाउने हो भने चाहिँ नि तपाईँ अनि म चाहिँ पहिलो नम्बर कुरा चाहिँ प्रत्यक्ष एक्लै परमप्रभुसँगको आराधनामा समय बिताउन थाल्नुपर्छ। अनि मात्र तपाईँ मैले त्यो आवाजलाई सुन्न सक्छौँ। प्रार्थना गर्न थाल्नुपर्छ, अनि मात्र तपाईँ मैले त्यो आवाजलाई सुन्न सक्छौँ। धेरैचोटि प्रभुसँग एकदमै हृदय खोलेर प्रार्थना गरेको चाहिँ कस्तो बेलामा भन्दै गर्दा सबैभन्दा दुःख परेर अब प्रभु के गर्ने, सबै खत्तम भयो भन्ने बेला मात्र चित्कारको, बिन्तीको, विलापको प्रार्थना मात्रै नि मान्छेले हृदयबाट गरेको छ। धन्यवादको प्रार्थना हृदयबाट गर्ने मान्छे कम्ती छ, सम्बन्धको प्रार्थना हृदयबाट गर्ने मान्छे कम्ती छ। धन्यवादको आराधना, धन्यवादको भजन गाउने व्यक्ति धेरै छ, तर समर्पणको आराधना गर्ने व्यक्ति कम्ती छ। परमेश्वर चाहिँ धन्यवादको आराधना राम्रो कुरा, धन्यवादको आराधना गर्नु राम्रो कुरा, अझै परमेश्वरको व्यक्तिगत उपस्थिति थाहा पाउनको निम्ति चाहिँ समर्पणको आराधना चाहिँ महत्त्वपूर्ण हो। त्यसले चाहिँ तपाईँ अनि मेरो जीवनमा बोलावटको ढोकाहरूलाई खोल्छ। आमेन। जुन बेलामा बोलावटको ढोका खोलिएको हामी महसुस गर्छौँ नि, त्यतिखेर तपाईँ अनि म चाहिँ सत्य त्यो भित्र बस्नुपर्ने हुन्छ। अकमकाउने कुरा छैन, अकमकाउने कुरा छैन। त्यसपछि शक्तिशाली भएर तपाईँ अनि म निस्केको हामीले महसुस गर्न सक्छौँ। आमेन। हामी एकचोटि दोस्रो पत्रुसको पुस्तक, दोस्रो पत्रुस दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 11, 10 र 11लाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ, किनभने तिमीहरू यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। आमेन। शक्तिशाली कुरा यहाँ पत्रुसले यसरी शक्तिशाली एउटा कुरालाई लेखेको छ। त्यहाँ चाहिँ के भनेको छ भने आफ्नो बोलावट सुनिश्चित गर्नको निम्ति चाहिँ के हुन आवश्यक छ अरे? के भनेको छ? एउटा शब्द चलाएको छ एकदमै आनन्दको शब्द, जोसिलो हुन आवश्यक छ। के गर्नु जोसिलो हुनु भनेको छ बाइबलले? तपाईँको बोलावट अनि चुनावलाई निश्चय गर्नको निम्ति। त्यही भएर त हामी बारम्बार किन जागृति सेवाहरू गर्छौँ? जागृति सेवाले के ल्याउँछ अरे? जोस अनि जागृति ल्याउँछ। धेरैचोटि मण्डलीमा जागृति सेवाहरू भएको भाइ भएको भाइ भएको भाइ भएको भाइ, तर विश्वासीहरू चाहिँ जागृत नभएको कारण, जोसिलो नभएको कारण आफ्नो बोलावटलाई, आफ्नो चुनावलाई निश्चय गर्न सकेको छैन। तर राम्रोसँग पत्रुसले राम्रोसँग भनेको छ कि तिमीहरू चाहिँ जब जोसिलो हुन्छ भने नि बोलावट र चुनावलाई निश्चय गर्नको निम्ति तिमीहरू चाहिँ कहिले पनि थाक्दैनौ, कहिले पनि लड्दैनौ। किन यस्तो हुन्छ नि? यहाँनिर चाहिँ तपाईँ यहाँ आराधना गर्दै गर्दा चाहिँ तपाईँ जोसिलो हुनुहुन्छ, तपाईँ उपस्थितिभित्र एकदमै भित्र गहिरेर गएको महसुस गर्नुहुन्छ, तर मण्डलीमा गर्दै गर्दा त्यो जोसिलोपन तपाईँले देखाउन सक्नु हुँदैन। कमजोरी मण्डलीमा यहाँनिर आएर कमजोरी भएको छ। मण्डलीभित्र पनि वास्तवमा यही किसिमको जोस, यही किसिमको आराधनाको उपस्थिति, समर्पण हुँदै गर्दाको उपस्थितिभित्र, परमेश्वरको उपस्थितिभित्र छिर्नुपर्ने हो, उपस्थितिको उत्सवभित्र छिर्नुपर्ने हो। यहाँ आराधना गर्दै गर्दा चाहिँ उपस्थितिको उत्सवको विषयमा अलिकति भन्नु मन लागिहाल्यो तपाईँको बिचमा। धेरैचोटि मण्डलीले यो कुरालाई प्र्याक्टिस गरेको छैन। हामी मण्डलीमा यो कुरालाई पनि प्र्याक्टिस गर्छौँ, अभ्यास गर्छौँ यो कुरालाई पनि। उपस्थितिको उत्सव आराधनामा चाहिँ हामी प्रशंसाको धेरैवटा भजनहरू गाउँछौँ, जोसिलो हुन्छौँ, ठिक छ, प्रशंसाको भजनहरू गाउँछौँ। अनि जसै हामी आराधनाभित्र प्रवेश गर्छौँ अनि आराधनाभित्र एउटा उपस्थितिलाई महसुस गर्छौँ। मैले अस्ति केही भाइहरूसँग बाहिर बसेर भन्दै थिएँ, आराधनामा हामी जसै प्रवेश गर्छौँ, आराधनामा आनन्दको कुरालाई, प्रभुको नजिकता घनिष्ठतामा गएको कुरालाई, समर्पणतामा गएको कुरालाई, सम्बन्ध बलियो भएको कुरा, उपस्थिति हाम्रो बिचमा हामी महसुस गर्छौँ। तर मण्डलीले, धेरैवटा मण्डलीले चाहिँ उपस्थिति पाउँदै गर्दाको, उपस्थिति पाइसकेको आनन्दमा चाहिँ उत्सव मनाउन जानेको छैन। यो उपस्थितिको उत्सवले नि अझै नयाँ प्रकारको जागृत अनि जोस चाहिँ हृदयभित्र प्रज्वलित गर्छ। बाइबलले भन्छ जब हामी अझै जागृत अनि जोसिलो भएर हिँड्छौँ नि, तब हामी आफ्नो बोलावट अनि चुनावलाई निश्चय गर्न सक्छौँ। हामी आनन्दमा, आनन्दको उत्सव, उपस्थितिको उत्सव चाहिँ प्रत्येक व्यक्तिले, प्रत्येक मण्डलीको प्रत्येक व्यक्तिले आफ्नो जीवनमा त्यो उत्सवलाई मनाएको हुनुपर्छ।
जब हामी त्यो कुराहरू गर्छौँ, हामी हाम्रो जीवनमा आशिषको ढोकाहरूलाई खोलिएको ठुलो महसुस गर्न सक्छौँ। आमेन। बोलावट चाहिँ अर्को कुरा चाहिँ के भनेको छ भने, किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र भव्य स्वागत साथ प्रवेश मिल्नेछ। जुन बेलामा तपाईँ अनि म त्यो बोलावटलाई, जुन बेलामा तपाईँ मेरो निश्चयलाई हामी पत्ता लाउँछौँ नि, त्यतिखेर मात्रै, त्यसपछि चाहिँ नि तपाईँ अनि मैले चाहिँ परमेश्वरको राज्यभित्र के भने चाहिँ साधारण स्वागत भनेको छैन नि, भव्य स्वागतको साथ के मिल्नेछ अरे? प्रवेश मिल्नेछ। आमेन। त्यो भव्य स्वागतमा प्रवेश गर्ने तपाईँ मेरो इच्छा हो। यहीँ संसारमा यत्तिकै रमाउने खुसी हुने मात्र तपाईँ मेरो योजना होइन। हाम्रो दाजुहरूले भन्नुहुन्छ, जति धेरै संसारमा गरेको कुराले चाहिँ, जति धेरै संसारमा हामी असल तरिकाले हाम्रो जीवनलाई बिताउँछौँ, त्यही अनुसारको इलाका हामी स्वर्गको राज्यभित्र पाउँछौँ। त्यो चाहिँ संसारमा गर्ने कुराले स्वर्गको राज्यको इलाकाभित्र छिर्ने कुरा हो। यो भव्य स्वागत चाहिँ तपाईँ मैले यतिखेर पाउँछौँ जतिखेर तपाईँ मैले चाहिँ आफ्नो बोलावट अनि चुनावमा निश्चय भएको हुन्छौँ। आज यहाँबाट जाँदै गर्दा तपाईँ अनि म चाहिँ आफ्नो बोलावटमा निश्चय भएको हुनुपर्छ। अहिले हामी यो विषयलाई नै हेर्छौँ। सायद हिजो अस्ति पनि हाम्रो मिलन सरले यो विषयलाई लिइसक्नुभयो अलिकति, त्यही भएर केही केही कुराहरूलाई मात्र मैले यहाँनिर गर्दैछु तपाईँहरूको बिचमा। अहिले पछि अलिकति पछाडि भएपछि हामी हेर्छौँ आफ्नो बोलावटलाई चाहिँ हामी कसरी थाहा गर्ने भन्ने विषयलाई पनि हामी अलिकति हेर्छौँ। अनि यो परमेश्वरको बोलावट चाहिँ कस्तो हुन्छ भन्दै गर्दा नि, परमेश्वरको बोलावट चाहिँ एउटा यस्तो खालको स्थान हो। स्थान भन्नुहोस् त, परमेश्वरको बोलावट आउने ठाउँ नि एउटा यस्तो खालको स्थान हो जहाँ चाहिँ परमेश्वरको अनन्त उद्देश्यहरू, उद्देश्यहरू भन्नु त, अनन्त उद्देश्यहरू अनन्तताबाट तपाईँ अनि मेरो जीवनमा ठिक समयमा प्रभाव पर्ने गरेर आउँछ। के भने भने जस्तो लाग्यो होला तपाईँहरूलाई। यो बोलावट चाहिँ परमेश्वरको एउटा यस्तो स्थान हो जहाँबाट चाहिँ परमेश्वरको अनन्तको उद्देश्यहरू, जुन उद्देश्य चाहिँ पुरा गर्नको निम्ति तपाईँ म चुनिन्छौँ, त्यो अनन्तको उद्देश्यहरू चाहिँ कहाँबाट आउँछ अरे? अनन्तताबाट, स्वर्गको अनन्तताको राज्यबाट तपाईँ अनि मेरो जीवनमा प्रकट हुन्छ। अनि त्यसले चाहिँ ठिक समयमा प्रभाव पार्छ, अनि त्यसले चाहिँ ठिक समयमा कामहरू देखा पर्न थाल्छ। आमेन। तपाईँले मैले हेर्ने हो भने पहिलो राजाको पुस्तक 19 अध्यायतिर जहाँ चाहिँ एलिसाको बोलावट भएको छ, जहाँ चाहिँ एलिसाको बोलावट भएको छ। अनि एलिसाको बोलावट चाहिँ अब कसलाई चाहिँ म यसो गरेर गरौँ भनेर एलिया चाहिँ हेर्दै हिँडेको होइन। बुझ्दै हुनुहुन्छ? एलिया चाहिँ म कसलाई बोलाउँ होला त, अब यत्रो मान्छे छ, अब त्यो मध्येमा कसलाई बोलाउँ होला त भन्दै खोज्दै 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 हिँडेको होइन। तर परमेश्वरले अनन्तताबाट एलियाको जीवनमा प्रकट गर्नुभयो। अनि तैँले चाहिँ एलिसालाई अब तँ पछिको अगमवक्ता, तेरो चेला नियुक्त गर्नु भनेर भन्नुभयो। त्यसपछि एलिया गयो अनि एलिसालाई बोलावट दियो। एलिसाले बोलावट पाए नि, एलिसाले बोलावट पाउने बित्तिकै शक्तिशाली काम गरेको छैन है। एलिसाले चाहिँ बोलावट पाउने बित्तिकै शक्तिशाली काम गरेको छैन। एलिसाले बोलावट पाएको घटना हामीलाई थाहा छ? थाहा छ है। के गर्दै थियो एलिसा त्यतिखेर? हजुर, 12 हल गोरु जोत्दै थियो। ठिक छ। 12 हल गोरु भन्ने बित्तिकै एउटा जोक्स याद आयो कि, त्यो जोक्स चाहिँ अहिले नभनौँ है। एलिसा चाहिँ आफ्नो 12 हल गोरु जोत्दै थियो। त्यतिखेर एलियाले परमेश्वरबाट आएको बोलावट एलिसामा प्रकट गरायो। त्यसपछि एलिसाले चाहिँ आफ्नो 12 हल गोरुलाई काट्यो, मार्यो। त्यसपछि एलियाको पछाडि दौडेर लाग्यो। लामो समयसम्म एलिसा चाहिँ एलियाको पछाडि दौडेको हो। न शक्तिको काम गर्नु भएको छ, न केही गर्नु पाएको छ। एलिसा एलियाको पछाडि दौडेको छ, दौडेको छ। एलियाले यता भने यता, उता भने उता। हेर्नु ल, एउटा असल बोलावट थाहा गरेर हिँडेको व्यक्ति नै एउटा असल चेलाको रूपमा स्थापित हुन्छ। आमेन।
एउटा असल बोलावटलाई थाहा गरेर हिँडेको व्यक्ति चाहिँ एउटा असल चेलाको रूपमा स्थापित हुन्छ। केही गर्नु त पाएको छैन एलिसा बिचरा, बोलाए 12 हल गोरु पनि मारे, त्यसै बोलाएर पछि पछि हिँड्नु परिरहेछ। अनौठो लाग्छ नि हामीलाई, कसैले हामीलाई चाहिँ अब सेवकाई गर्नुपर्छ, सेवकाईको बोलावट चाहिँ प्रभुले दिनुभएको छ, प्रेरणा गर्नुभयो मलाई भन्नको निम्ति भनेर भन्नुभयो। हाम्रो जीवनमा भनिदियो, सबै छोडेर गयो, हिँड्यो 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 हिँड्यो, पछि केही पनि गर्न पाएन। धेरैजना व्यक्ति त्यहाँबाट फर्किन्छ त्यो स्थानबाट पुगिसकेपछि, केही त गर्न पाएको छैन, आफ्नो भएको सबै छोडेर हिँडिरहेछ भने चाहिँ पछि त्यो कुराहरूमाथि फर्किन्छ। तर एलिसाले चाहिँ केही पाउनु न केही गर्नु, गुमाउनु मात्रै थियो। परिवार छोड्यो, आफ्नो खेती जमिन गरिरहेको कुराहरूलाई मारेर छोड्यो, केही पाउनु नसक्नु थियो। तर पनि एउटा कुरालाई मनमा लिएर हिँडिरहेको थियो कि परमेश्वरले चाहिँ ठिक समयमा प्रभाव पार्नुहुन्छ भन्ने कुरालाई। आमेन। आज तपाईँ अनि म पनि नि यदि आफ्नो बोलावटलाई थाहा गरेका छौँ, बोलावट पछाडि हिँड्दैछौँ भन्दा केही पनि गर्नु पाएको छैन, न शक्तिको काम गर्नु पाएको छ, न केही गर्नु पाएको छ। अगाडि हेर्दा भविष्य अन्धकार देखिरहेछ, के गर्ने हो, कस्तो हुने हो थाहा छैन भन्दै गर्दा नि जुन बेलामा हामी इमान्दार भएर प्रभुसँग अझै हिँड्दै गर्छौँ नि, प्रभुले चाहिँ शक्तिशाली कामको ढोकाहरू खोल्नुहुन्छ। आमेन। अघि हामीले भन्यौँ कि के हुन्छ भन्दै गर्दा चाहिँ अनन्तबाट प्रकट भएको बोलावटको, अनन्तबाट प्रकट भएको परमेश्वरको उद्देश्य नि ठिक समयमा मात्र त्यसले के गर्छ अरे? प्रभाव पार्छ। भनेपछि यतिखेरसम्म पनि एलिसाको समयमा, गोरु मार्ने बेलासम्म नि एलिसाको समयमा ठिक समय आइपुगिसकेको थिएन। ठिक समय चाहिँ के भइसकेको थिएन? आइसकेको थिएन। तर परमेश्वरले जुन बेलामा एलिसाको जीवनमा ठिक समय ल्याउनु भयो नि, बुझ्दै हुनुहुन्छ? जुन बेलामा ठिक समय परमेश्वरले ल्याउनु भयो नि, एलिया चाहिँ उठाइलग्यो नि, दोब्बर भागको आशिष अभिषेक चाहिँ एलिसाको जीवनमा आयो नि। सुरुमै के गरे रे? खोलालाई ड्याङ्गै दुई भाग गरिदियो। आमेन। त्यसपछि शक्तिशाली ढोकाहरू खोलिन थाल्यो, मृतक व्यक्तिहरूलाई जीवित उठाउन थाल्यो। बुझ्दै हुनुहुन्छ? यहाँसम्म कि एलिसा मरेर एलिसालाई गाड्ने ठाउँसम्म नि उसको मरेको हड्डीले अरूलाई छुँदै गर्दा नि अरू हड्डीहरूमा हलचल हुन्थ्यो, मान्छेहरू जीवित हुन्थ्यो। म किन यो कुरा तपाईँहरूको बिचमा गर्दैछु भन्दै गर्दा, यो भन्दै गर्दा नयाँ कुरा म आफैलाई भर्खरै प्रभुले त्यो दिनुभएको अलिक आशिष लाग्यो म आफैलाई यो एलिसाको घटना भन्दै गर्दा। पाउनु केही पनि थिएन, समय पनि आएको थिएन, गोरु पनि 12 गोरु पनि मारिसक्यो, फर्केर खेतमा गएर काम गर्नु पनि अब गोरु छैन। अगाडि हेर्दाखेरि अब एलियाले मात्र आफ्नो काम गरिरहेछ, पछाडि दौडेको दौडै गरिरहनु परेको छ, भविष्य अन्धकार छ, शक्तिको काम केही पनि गर्नु पाएको छैन, त्यतिखेरसम्म परमेश्वर प्रत्यक्ष रूपमा बोल्नु पनि भएको छैन, परमेश्वरले उसलाई अगमबाणीको कुराहरू पनि दिनुभएको छैन, प्रत्यक्ष गर्ने केही पनि काम छैन, शरीरमा शक्ति पनि छैन, खानालाई एलियाले कहाँ लान्छ त्यहीँ गएर खानु परिरहेको छ। खानाको निम्ति के देला र खाउँला, एलिया आफै पनि कतिपल्ट त खानाको निम्ति अभाव भएर हिँडिरहेको छ। त्यस्तो व्यक्तिको पछाडि लाग्दैछ प्रभुले बोलावट दिनुभयो भनेर। हेर्नु है, सबै कुरा नमिलेको जस्तो, सबै कुरा भत्ताभुङ्ग भएको जस्तो देखियो, तर जुन बेलामा परमेश्वरको ठिक समयको प्रभाव पर्न थाल्यो नि एलिसामाथि, एलिसा जस्तो त्यतिखेर शक्तिशाली कोही पनि अरू व्यक्तिहरू भएन। आमेन। जुन बेला प्रभुको बोलावटभित्र नि, राज्यभित्र तपाईँ म प्रवेश उद्देश्य थाहा पाएर प्रवेश गर्न थाल्छौँ नि, सुरुमा देख्दै गरेको कठ्याङ्ग्रिँदो बाटो, अप्ठ्यारो बाटोहरू हुनसक्छ, त्यतिखेर चाहिँ तपाईँ अनि म चाहिँ हिँड्नको निम्ति छोड्नु हुँदैन। भजन गाउँछौँ नि हामी, अन्धकारमै खाडल होस् या घाटी, मलाई सम्हाल्ने छन् एउटा साथी, रुनु होस् या हाँसो या दुखेसो, उनै मेरो साथी जो हुनेसो। आमेन। गाउँछौँ नि हामी यो भजनलाई। यो भजन चाहिँ नि, यो भजन लेख्ने मान्छे, म चाहिँ के कुरालाई बुझ्छु भने नि, यो भजन लेख्ने मान्छेले चाहिँ बोलावटलाई, आफ्नो बोलावटलाई मजाले बुझेको हुनुपर्छ। अन्धकारमै खाडल होस् या घाटी, मलाई सम्हाल्ने छन् एउटा साथी रुनुहोस् या हाँसो या दुखेसो, उनै मेरो साथी जो हुनेछु। जहाँ तिमी लान्छौ म जान्छु त्यहाँ, जहाँ तिमी हिँडाउँछौ म हिँड्छु त्यहाँ। आमेन। यो भजन गाउने व्यक्तिले नि मजाले थाहा पाएको हुनुपर्छ कि म चाहिँ प्रभुको बोलावटमा ठिक ठाउँमा हिँड्दैछु। मेरो निम्ति अन्धकारको खाडलहरू आओस्, मेरो निम्ति सबै कुराहरू बन्द होस्, मेरो निम्ति दुःखको कुराहरू आओस्, म हाँस्नु परोस् चाहे रुनु परोस्, तर मेरो एउटा साथी हुनुहुन्छ जुन ठाउँमा उहाँले मलाई लानुहुन्छ अनि म चाहिँ उहाँसँग त्यो ठाउँमा हिँड्नेछु। आमेन। तपाईँ मैले आज त्यो प्रणलाई गऱ्यौँ भने नि, त्यो प्रणलाई गऱ्यौँ भने नि स्वर्गको राज्यमा तपाईँ मेरो भव्य स्वागतको निम्ति हजारौँ स्वर्गदूतहरूले आनन्दको ध्वनिको साथ तपाईँ मेरो स्वागतको निम्ति तयार भएको छ। आमेन। हामी त्योभित्र प्रवेश गर्न चाहन्छौँ। त्यो हो भने चाहिँ तपाईँ अनि मैले प्रभुको समयमा कुरेको परमेश्वर चाहनुहुन्छ। आमेन। परमेश्वर चाहिँ समय कुरेको चाहनुहुन्छ। परमेश्वरले तपाईँ मलाई बनाउनु भयो यसै होइन मण्डली। जन्मनको निम्ति, खानको निम्ति, सुत्नको निम्ति, डुल्नको निम्ति होइन। त्यस्तो चाहिँ पशुले पनि गर्छ। पशु पनि खान्छ, जन्मिन्छ, सुत्छ, उठ्छ, हिँड्छ। तर परमेश्वरले तपाईँले मलाई बनाउनुको एउटा विशेष योजना छ कि परमेश्वरमा तपाईँ चाहिँ बोलाइएका व्यक्तिहरू हो। हामी यशैयाको पुस्तक 43:7 एकचोटि हेर्नुहोस् त। यशैया 43:7। होइन, तपाईँ म चाहिँ कसैको योजनामा कसैले त्यत्तिकै ए केही काम न काम अब के गर्ने भनेर भनेको कारणले जन्मेको व्यक्तिहरू होइनौँ, तर परमेश्वरको विशेष बोलावट भएको कारणले तपाईँ मेरो संसारमा अस्तित्व छ। तपाईँ म बाँच्नुको एउटै मात्र कारण हो, तपाईँ म अहिलेसम्म जीवित हुनुको एउटै मात्र कारण हो कि तपाईँ अनि मेरो अस्तित्व रहनुको एउटै मात्र कारण परमेश्वर तपाईँ अनि मलाई विशेष बोलावटमा बोलाउन चाहनुहुन्छ। जबसम्म हामी आफ्नो बोलावटलाई पुरा गर्दैनौँ तबसम्म हामी यो संसारबाट उठाइ लगिँदैन। बुझ्दै हुनुहुन्छ? त्यहाँ के लेखिएको छ भने म यहाँ पढिदिनेछु। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ अनि बनाएँ। आमेन। परमेश्वरले जसको त्यो व्यक्तिको मेरो आकार रच्नु, तपाईँको आकार रच्नु अनि तपाईँले मलाई बनाउनु चाहिँ एउटै मात्र कारण परमेश्वरको महिमाको सृष्टिको लागि हो। तपाईँले मलाई बोलाउनुको एउटै उद्देश्य चाहिँ परमेश्वरको सृष्टिमा चाहिँ महिमाको लागि तपाईँ मेरो सृष्टि भयो। महिमाको लागि तपाईँ मेरो सृष्टि भयो। महिमालाई चाहिँ कामसँग हामी तुलना गर्छौँ, परमेश्वरको कामसँग। परमेश्वरको महिमा देखाउनुहोस् भन्यो भने हामीले धेरैचोटि भन्दै गरेको कुरा चाहिँ प्रभु तपाईँको काम हाम्रो जीवनमा तपाईँले प्रकट गर्नुहोस्। यूहन्नाको पुस्तक 17.5 अध्यायको 4 पदतिर आउनुपर्छ। तपाईँले जे काम पृथ्वीमा मलाई दिनुभएको थियो त्यो काम मैले पुरा गरेर स्वर्गमा तपाईँलाई महिमित तुल्याएँ भनेर येशू स्वयं आफैले त्यो कुरालाई भन्नुभएको छ। काम गर्नु चाहिँ परमेश्वरलाई महिमित तुल्याउनु हो भने चाहिँ परमेश्वरको महिमाको निम्ति तपाईँले मलाई बनाउनु भयो भन्दै गर्दा चाहिँ नि तपाईँ मैले चाहिँ भने तपाईँ नि मैले चाहिँ अब काम गर्नु पर्दो रहेछ भन्ने कुरा हो। यसकारण त सुरुमै वचन त्यहाँ सुरु हुने बित्तिकै वचनमा यसरी भनेको छ, हरेक जसलाई मेरो नाउँद्वारा बोलायो भनेर बाइबलमा वचनले भनेको छ। येशूको नाउँमा बोलाइएको, येशूको नाउँमा बोलावट पाएको व्यक्तिहरू जसलाई चाहिँ परमेश्वरले उहाँको महिमाको निम्ति चलाउन सृष्टि गर्नुभयो। अनि त्यो चाहिँ तपाईँ अनि म हो। आमेन। त्यो चाहिँ को हो रे? तपाईँ अनि म हो। आज तपाईँ अनि मैले आफ्नो बोलावटलाई जुन बेलामा हामी थाहा गर्छौँ नि, जुन बेला हामी थाहा गर्छौँ त्यतिखेर तपाईँ अनि म जस्तो अब शक्तिशाली व्यक्ति कोही पनि होइन। जति पनि शक्तिशाली व्यक्तिहरूले आफ्नो कामहरूलाई सुरु गर्न थाले नि, तिनीहरूले आफ्नो बोलावटलाई थाहा गरे अनि पूर्ण रूपमा आफ्नो बोलावटमा इमान्दार भएर लाग्न थाले, जोसिलो भएर लाग्न थाले। उनीहरूले कहिले पनि आफ्नो जोसलाई, प्रभुमा भएको आफ्नो जोसलाई घट्न दिएन। यसकारण तपाईँ मेरो बिचमा हामी हिजो हाम्रो विशाल सरले, गएको दिनमा हाम्रो पास्टर जोएलले, गएको दिनमा हाम्रो पास्टर मार्कले, गएको दिनमा हाम्रो पास्टर प्रणयले, सबैले जति पनि उदाहरणहरू दिनुभयो व्यक्तिहरूको, शक्तिशाली व्यक्तिहरूको, तिनीहरू चाहिँ आफ्नो बोलावटमा पक्का गरी पक्रिराखे। सतावट धेरै व्यक्तिको जीवनमा आयो, तर पनि तिनीहरूले कहिले पनि आफ्नो त्यो कुराहरूलाई छोडेन। हामीले बाइबलमा हेऱ्यौँ भने नि, शमूएललाई परमेश्वरले, अब त्यो मैले यी प्रत्यक्षको कुरा गरेँ तपाईँलाई, बोलावट चाहिँ कस्तो हुन्छ भन्ने गर्दा प्रत्यक्ष हुन्छ भन्ने कुरा गरेँ। शमूएललाई परमेश्वरले जब बोलावट दिनुभयो, शमूएललाई चाहिँ कुनै अर्को व्यक्तिले आएर तिम्रो बोलावट चाहिँ यो हो भनिदिएको हो? भन्नुहोस् त। बाबु तिमी यहाँ आऊ, तिम्रो बोलावट चाहिँ यो हो, हेर तिम्रो आमाले धेरै दुःख गरेर तिमीलाई जन्मायो, अब तिम्रो बोलावट चाहिँ यो हो, तिमी चाहिँ यहीँ बसेर पुजारीमा हुनु भनेर भनेको हो र? होइन नि। बोलावट चाहिँ कहाँनिर आएर बोलावट आउँछ भन्ने कुरा चाहिँ हामीले अघि सुरुमै गऱ्यौँ। बोलावट चाहिँ त्यतिखेर तपाईँ अनि मेरो जीवनमा प्रत्यक्ष रूपमा आउँछ जतिखेर तपाईँ अनि म चाहिँ उपस्थितिभित्र बसेको हुन्छौँ। आमेन। जतिखेर तपाईँ अनि म चाहिँ केमा हुन्छौँ रे? उपस्थितिभित्र। कस्तो मजा छ नि होइन उपस्थितिभित्र बस्ने कुरा भनेको। हाम्रो मार्क गुरुबाले अस्ति रोटीको 5000लाई खुवाउने रोटीको विषयमा भन्दै गर्दा, 5000 जनालाई रोटी खुवाएकोबाट भन्दै गर्दा बस्ने कुरा चाहिँ के हो अरे? उपस्थिति। त्यतिखेर शमूएल चाहिँ उपस्थितिमा बसेको व्यक्ति, हेर्नु है, उपस्थितिभित्र बसेको व्यक्ति, अन्जान बालक, केही पनि कुराहरू थाहा छैन, तर पनि प्रभुको उपस्थिति, त्यो एकदम शक्तिशाली उपस्थितिभित्र बसेको बेलामा चाहिँ नि परमेश्वरले प्रत्यक्ष, कुनै पनि व्यक्तिले भनेको छैन बाइबलमा, हेर्नु ल, कुनै व्यक्तिलाई भन्यो अनि तँलाई भनिदियो भन्ने कारणले होइन, तर परमेश्वरले यस्तो किसिमको प्रत्यक्ष बोलावट दिनुभयो नि शमूएललाई। अनि शमूएलले सुन्यो, न एलीले पो बोलाएको के भन्दै बालक शमूएल चाहिँ पुरा एलीको ठाउँमा गयो, तपाईँले बोलाउनु भयो छैन, गएर सुत, मैले बोलाएको छैन, हस् गएर सुन्यो। फेरि गयो, तपाईँले बोलाउनु भएको हो छैन भने मैले बोलाएको छैन, त गएर सुन्यो। फेरि गयो, तपाईँले बोलाउनु ए त्यतिकै के सर त्यत्तिकै नजिस्काउनु भनेर अर्को भएको भए, अरू बच्चाहरू भएको भए, हामी जस्तो भयो भए के गर्थ्यो होला त्यतिखेर, भाग्थ्यो होला कि, ए कति जिस्काइरहेको होला, अर्कोचोटि प्रभुले बोलाउँदा त कति जिस्काइरहेको होला भन्थ्यो होला। तर बालक शमूएलले प्रभुको उपस्थितिमा यस्तो साह्रो बस्यो। अब चाहिँ एलीलाई सोध्न जाँदै गर्दा एलीले थाहा पायो, गएर चाहिँ प्रभुले आवाज दिँदै हुनुहुन्छ, तपाईँको दास हाजिर छ भनेर भन्नुभयो। शमूएलले त्यो आवाजलाई फेरि सुन्यो, शमूएल, ए शमूएल, जब प्रभुले बोलाउनु भयो, प्रत्यक्ष परमेश्वरको आवाज सुन्ने व्यक्तिको कुरा गर्दैछु। हामीलाई थाहा छ, हामीले त कतिचोटि त्यो प्रत्यक्ष आवाज के भोइस भन्छ नि, भोइस के, जस्तै अहिले म बोलिरहेको भोइस चाहिँ हामी त हृदयमा एकदमै ठुलो अनुभव गरेर हामी उपस्थितिको अनुभवमा प्रेरणा पाएको कारणले हामी गर्छौँ होइन। प्रेरणा पनि प्रभुको आवाज, उपस्थितिको आवाज हो है। फेरि प्रेरणा पनि हेर्नु है, त्यसले विषयलाई हामी अलिकति पछाडिको अर्को विषय हो त्यो, अलिकति पछाडि हेर्छौँ। एकदमै भोइसलाई सुने सायद कस्तो थियो होला त्यो, अब केटा मान्छेको जस्तो थियो कि, डरलाग्दो गर्जनको आवाज थियो कि, होइन, केटी मान्छेको जस्तो थियो कि, धोक्रे थियो कि, सुरिलो थियो कि, होइन, स्वरमा मिठास थियो कि, थाहा छैन हामीलाई। तर प्रत्यक्ष आवाजलाई सुन्यो, एउटा अनौठो आवाजलाई जसले चाहिँ मलाई बोलाइरहेको छ, बोलावट पाइरहेको छ, त्यतिखेर शमूएलले उभिएर भन्यो, प्रभु म तपाईँको दास यहाँ छ, सुन्दैछु। शमूएल चाहिँ यस्तो बोलावटलाई यसरी पक्रेर, उपस्थितिमा पाएको बोलावटलाई, प्रत्यक्ष बोलावटलाई यसरी पक्रेर हिँडेको व्यक्ति हो। बाइबलमा शमूएल मात्र एउटा यस्तो व्यक्ति हो जसले चाहिँ पुजारीको काम गर्यो। हेर्नु है, एउटा व्यक्तिमा यति धेरै बोलावट भएर हिँडेको बाइबलमा सायदै कम व्यक्तिहरू छ, जसमध्ये चाहिँ एउटा चाहिँ शमूएल हो पहिलो नम्बरमा चाहिँ, जसले चाहिँ कसको काम गर्यो रे? पुजारीको, आराधकको काम गर्यो। अर्को कुरा चाहिँ शमूएल चाहिँ यस्तो व्यक्ति हो, बाइबलको अन्तिम न्यायकर्ताको रूपमा शमूएल स्थापित भयो, न्यायकर्ताको काम गर्यो। तेस्रो नम्बर कुरा चाहिँ शमूएलले चाहिँ राजा अभिषेक गर्ने काम गर्यो। आमेन। त्यसपछिको राजाहरू चाहिँ नि कुनै अगमवक्ताले आएर अभिषेक गरेर होइन, बाउ भएको कारणले छोरा राजा भएको छ। परमेश्वरले चाहिँ नि शमूएललाई शक्तिशाली रूपमा चलाउनु भयो। आमेन। जो व्यक्तिले परमेश्वरको उपस्थितिलाई प्रत्यक्ष सुन्छ नि, प्रत्यक्ष थाहा गर्छ नि, त्यो व्यक्तिले चाहिँ शक्तिको कामहरूलाई गर्न थाल्छ। आमेन। एकदमै ठुलो आशिषको भागहरू परमेश्वरले त्यसको जीवनमा राखिदिनुहुन्छ। आज तपाईँ म त्यो बोलावटलाई थाहा गर्नको निम्ति तयारी छौँ भने चाहिँ नि तपाईँ म चाहिँ प्रभुको उपस्थितिभित्र, बाक्लो उपस्थितिभित्र आफैलाई नम्र बनाएर सुनेर बस्न आवश्यक छ। जब हामीमा त्यो प्रेरणा आउँछ, जब प्रभुले तपाईँ मलाई बोलावट दिनुहुन्छ, मैले बारम्बार तपाईँलाई यो एउटा कुरा दोहोऱ्याएको दोहोऱ्याइछु, जब यो कुरा बोलावटभित्र हामी प्रवेश गर्छौँ, तपाईँ अनि म जस्तो अब शक्तिशाली व्यक्ति हामीले अर्कोलाई हेर्ने होइन, अब आफूले गर्ने दिनहरू आउँछ। आमेन। गर्ने दिनहरू आउँछ। गएको समय दिल्लीमा हाम्रो राजकुमार भाइको ठुलो मम्मीको छोरी बिरामी हुनुहुन्थ्यो। डक्टरले आस मारेको हामी राजकुमार भाइ हामी थियौँ। अनि अझै पहिलोचोटि त राजकुमार भाइ जानु भएन, राजकुमार भाइले फोन गर्नुभयो अनि जानु न तपाईँहरू भन्नुभयो। दिल्लीमा हामी गयौँ, मिलन सर म गएँ। डक्टरले आस मारिसकेको बहिनीको चाहिँ बच्चा जन्मिने बेलामा अपरेसन गरेको, तर पाठेघर फेरि फुटेको, त्यस्तो अवस्था भयो, पाठेघर निकालेर फाल्न पर्ने अवस्था भयो, पाठेघर निकाल्यो, फेरि तपाईँको त्यो पिसाबको थैलीमा इन्फेक्सन भएर त्यहाँको अपरेसन गर्नुपर्ने भयो। फेरि पाठेघरको अपरेसन गर्दाखेरि किडनीनिरको नसासँग सम्बन्धित कामहरूलाई बिगारिदिएको कारणले अब लगभग लगभग दिल्लीभन्दा नि हरियाणामा डक्टरले पनि भनिसकेको। अनि हामी सेवामा दिल्ली थियौँ। अनि अब के गर्ने भन्दा मिलन सर र म दिल्लीमा अब ठिकै छ हस्पिटल खोजेर जाउँ। दिल्लीबाट हस्पिटल चाहिँ फेरि हरियाणामा जानु पर्थ्यो। हरियाणा भन्ने छुट्टै राज्य रहेछ त्यो, गुरगाउँ भन्ने। त्यहाँ हामी गयौँ, हस्पिटलमा गयौँ। त्यो बहिनी चाहिँ हस्पिटलको हस्पिटलमा बेडबाट कहिले पनि नउठेको व्यक्ति, लामो समयसम्म हस्पिटलबाट नउठेको, बेडबाट उठ्नै नसकेको, डक्टरहरूले नै उठ्न सक्दैन भनेर बसेको, चल हिँड गर्न नसकेको व्यक्ति, जुन बेलामा प्रभुले हामीलाई त्यो प्रेरणा दिनुभयो, हामी गयौँ, प्रार्थना गर्न जानुपर्छ भनेर हामी गयौँ। मिलन सर अनि म गयौँ। त्यो दिन हामीले त्यो बहिनीको खुट्टाहरूलाई छोएर, उसको किनकि उभिन पनि नसक्ने, जिउ पनि उठाउन नसक्ने, घाँटीहरू पनि उठाउन नसक्ने, यत्तिकै बस्नुपर्ने, बसेको बसै त्यो बहिनी जुन बेला हामीले उसको खुट्टाहरूमा छोएर, उसको टाउको अनि ढाडहरूमा छोएर हामीले प्रार्थना गऱ्यौँ नि, अचम्मको कुरा त्यही दिन चाहिँ त्यो बहिनी उठेर खाना खाएर आफै टोइलेट गएर आएर बस्न सक्यो। तिनीहरूको आमा बुवाले यति धेरै हामीलाई फोन गरेर धन्यवाद दिनुभयो। हामीले भन्यो प्रभुले चाहिँ अब काम गर्नुहुन्छ, हामीले होइन। त्यसपछि त्यो बहिनीले भन्यो अरे म अब घर जान्छु, म ठिक भएँ, निको भएँ। घर लग्यो। घरमा गएर फेरि केही समयपछि बिरामी भयो। मलाई हामी काठमाडौँ आइसकेका थियौँ, फोन गर्नुभयो केही समयपछि फोन गर्नुभयो। अनि फोन गरेर भन्नुभयो, हामी पछि घटना चाहिँ फोन गरेर हामीलाई भन्नुभयो, काठमाडौँमा आइसकेपछि लास्टै गाह्रो भयो नानीलाई, फेरि केही पनि गर्न सकेन, के गर्ने भन्नुभयो। मैले म प्रार्थना गरिदिन्छु फोनमा, फोन उसको अगाडि लानु भने। अनि मैले फोनमा प्रार्थना गरिदिएँ। अनि एउटा पानी लिनु भने मैले पानीमा प्रार्थना गर्ने भने, पानी यो म पानीमा प्रार्थना गर्दैछु, यो पानी खान दिनु, यो पानी खाएपछि चाहिँ उसले उल्टी गर्छ, यो पानी खाएपछि चाहिँ उसले उल्टी गर्छ, अनि त्यसपछि उसको भित्रको कुराहरू गाह्रो भएको कुराहरू सबै निको हुन्छ भनेर मैले यसरी नै भने। अनि फोनमा प्रार्थना गर्दै पानी हातमा बोक्न लगाएँ भिडियो कलमा, अनि पानीमा मैले प्रार्थना गर्दै अनि खान लगाएँ। जब त्यो पानी खान दिनु भने प्रार्थना मैले बन्द गरेँ। अनि उहाँले भन्नुभयो तपाईँले भने जस्तै उसले धेरै उल्टीहरू गर्यो। मैले पहिल्यै उहाँलाई भनेको थिएँ बाटो अगाडि राखिदिनु, बढी उल्टी गर्छ त्यसपछि उसले।
भमिट गर्छ, भित्रको सबै कुराहरू बेकार कुराहरू दुष्टले चलाइरहेको कुराहरू चाहिँ अब ठिक हुन्छ भनेर मैले भनेको थिएँ त्यसरी। अनि उहाँले फोन गर्नुभयो अनि भन्नुभयो त्यसको लगभग 5 मिनटपछि एकदमै धेरै उल्टी गर्यो, पुरै उल्टी गर्यो, पुरा तितो तितोहरू पुरा उल्टी गर्यो, अनि अहिले ठिक छ भन्नुभयो। उहाँले मलाई फोन गरेर भन्नुभयो। अनि मैले प्रभुलाई धन्यवाद भने त्यतिखेर। यतिखेर चाहिँ प्रभुले हामीभित्र राखिदिएको कुराहरूको चाहिँ नि जाँच गर्ने समय जस्तो मैले मान्दै थिएँ। उनीहरू विश्वासी होइन, तर उनीहरूले जाँच गर्ने समय भनेर म मान्दै थिएँ। अनि त्यतिखेर त्यसरी प्रार्थना गऱ्यौँ। त्यसरी प्रार्थना गरेपछि प्रभुले त्यहाँ नयाँ काम गर्नुभयो। पछि हामी बहिनी काठमाडौँमा ल्याउनु भयो, काठमाडौँमा राम्रो भयो। हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अहिले त्यो बहिनीलाई एकदमै ठिक छ। आमेन। ठिक छ होइन राजकुमार? अहिले बहिनीलाई एकदमै ठिक छ, उसको नानी छ, सबै कुराहरू अहिले प्रभुले आशिष दिनुभएको छ। मैले किन यो कुरा भन्दै गरेँ भने नि, जुन बेलामा हामी बोलावटमा अघि बढ्दै गरेका हुन्छौँ नि, त्यतिखेर तपाईँ मेरो बिचमा अब संसारले के चाहिँ गर्दो रहेछ भनेर देख्ने एउटा चुनौतीको बाटोहरू आउँछ, चुनौतीको बाटोहरू आउँछ। एलियालाई पनि त्यस्तै भयो नि त, खालि प्रभुको प्रभुको भनेर हिँड्छ, यसलाई मार्नु पऱ्यो भन्दै गर्दा एकदमै ठुलो चुनौतीको बाटो आयो। त्यतिखेर एलियाले भनेको तिमीहरूको देउतालाई तिमीहरू पुज, मेरो देउता सरी मेरो परमेश्वरलाई म पुज्छु। तिमीहरूको देउतालाई तिमीहरू आराधना गर, मेरो परमेश्वरलाई म आराधना गर्छु। त्यो एउटा चुनौती थियो, त्यो एउटा च्यालेन्जको अवस्थाहरू थियो। त्यतिखेर चाहिँ नि एलिसा चाहिँ परमेश्वरसँग आफ्नो बोलावटमा पक्का भएर खडा भएको कारणले परमप्रभुको उपस्थितिलाई नि आगोको रूपमा वेदीमा झार्न सफल भएको। आमेन।
Yes, amen.
आज त्यो किसिमको कुराहरू परमेश्वर तपाईँ मेरो जीवनमा गर्नको निम्ति पछि पर्नुहुन्न। यसकारण त बाइबलले भन्छ, तिमीहरूको प्रार्थना सुन्नको निम्ति मेरो कानलाई म तिमीहरूतिर फर्काउँछु। तिमीहरूको प्रार्थना चाहिँ सुन्न नसक्ने गरेर मेरो कान चाहिँ बाक्लो भएको छैन, अनि मेरो हात चाहिँ तिमीहरूलाई बचाउन नसक्ने गरेर छोटो भएको छैन, तर तिमीहरूको अधर्म अनि पापको कारणले चाहिँ तिमीहरू यो कुरा लुकाइएको छ भनेर बाइबलले भन्छ। धेरैचोटि हाम्रो अधर्म, हाम्रो हट्टीपन, हाम्रो पापको कारणले चाहिँ नि हाम्रो प्रार्थनाहरू ब्लक भइरहेको छ। हाम्रो प्रार्थनाहरू चाहिँ प्रभुसम्म सुन्नको निम्ति पुगिरहेको छैन, तर परमेश्वर चाहिँ सुन्न नसक्ने परमेश्वर हुनुहुन्न। तपाईँ अनि मेरो बिचको अल्झो भन्छ नि, त्यो अल्झो चाहिँ नि हटाउनको निम्ति आवश्यक छ। अनि त्यो अल्झो चाहिँ पापको कुराहरू हो। आज बोलावटमा तपाईँ अनि म निश्चित छौँ, हामी हिँड्दैछौँ, समर्पित छौँ भने चाहिँ नि त्यो अल्झोहरूलाई तपाईँ मेरो बिचबाट हटाउनको निम्ति आवश्यक छ। आमेन। निद्रा लाग्दैछ? अब निद्रा लाग्यो भने एउटा जोक्स भन्नु पर्यो। निद्रा लाग्यो भने चाहिँ एउटा जोक्स भन्नु पर्यो। अब निद्रा लागेको छैन भने त अब एक दिन चाहिँ जोक्स भन्नु होला एउटा, अलिकति हाँसौँ। एक दिन चाहिँ जू भने थाहा छ तपाईँलाई, चिडियाखाना? यो चाहिँ हाम्रो गोपाल सरले सुनाउनु भएको जोक्स हो मलाई। उहाँले राम्रो जोक्सको चाहिँ भण्डारै हो उहाँ पनि। प्रकाशको जति हो, अझै प्रकाश अझै बढी फ्लोमा बोल्नुहुन्छ उहाँले। जोक्स पनि त्यस्तै हो। जोक्स चाहिँ एउटा जोक्स सुन्ने बित्तिकै अर्को जोक्स बनाउने क्षमता भएको मान्छे नि हो। अस्तितिर हामी कुरा गर्दै थियौँ, कमेडी च्याम्पियनमा गएको भए चाहिँ जित्न पनि सक्थ्यो है। एक दिन चाहिँ सदर चिडियाखाना भन्छ नि, जू, सदर चिडियाघर भन्छ नि, जूमा चाहिँ पुरा जहिले पनि मान्छे भिड लागिरहेको जूमा चाहिँ एक दिन चाहिँ खाली भएर के मान्छे आउन छोड्यो। बुझ्दै हुनुहुन्छ? जू चिडियाखानामा चाहिँ के भएर मान्छे आउन छोड्यो, जहिले पनि टिकट भ्याए मान्छे जाने भित्र लिमिट चाहिँ सक्यो आज छैन भनेर के एक दिन त मान्छे आउन छोड्यो। भोलि हेर्छ, भोलि पनि मान्छे छैन, के हो त्यहाँ वरिपरिको पसलेहरू त टेन्सन भइसक्यो, त्यहाँ व्यापार गर्न पर्ने, अनि के भएछ भनेर बुझ्दै जाँदा त भित्र चिडियाखानाको त बाघै हराएछ, मरेछ के। मान्छेहरू खालि त्यो बाघ हेर्न आउने, बाघ त मरेछ, बाघको अब खालि बाघ हेर्न आउने, बाघले पुरा उफ्रिने चटक देखाउने, बाघ हेर्न आउने, बाघ मरेछ, बर्बाद भएछ के। अनि अब के गर्ने त, अब चिडियाखानाको कमिटीहरू चाहिँ बोर्डमा बसेर पुरा छलफल गरेछ, के गर्ने त, अब एउटा गुप्त रूपमा एउटा भ्याकेन्सी खोलौँ, त्यो चाहिँ माउथ टु माउथ के, त्यो पत्रिकामा छाप्यो भने त थाहा पाइहाल्छ। गुप्त रूपमा पुरा कानमा गएर भन्ने के एउटा काम छ गर्ने हो भन्दै, के काम भनेको त बाघको लुगा लगाएर चिडियाखानामा चटक देखाउनु पर्ने। यता गए तिमी गर्छ, ए म गर्दिनँ त्यस्तो काम। अर्को व्यक्तिलाई भने भाइ तिमी गर्छौ, ए गर्दिनँ, मेरो एउटा मान्छे छ, कहाँको मान्छे हो त्यो, ए पुरा पहाडको, काम चाहिएर भत परेर हिँडिरहेको छ, गर्छ त त्यसले, गर्छ, बोलाउ त्यसलाई। ट्याक्कै बाङ्गो परेको मान्छे पुरै चटक देखाउन लागि सिधा आउनुपर्ने नि, यसले चाहिँ चटक गर्न सक्छ भने पुरै बाङ्गो परेर के आउने बेलामा टक्कै आयो रे, ओहो यसले चाहिँ गर्ला जस्तो छ है। अनि चिडियाखानाभित्र लगेर बाघको पुरा पोसाक लगाइदियो, टाउको साउको सब लगाएर, अनि ट्याक्को जुमा राखेर पुरै बाघको पुरा एक्टिङ गर्दै उफ्रिँदै नाच्दै यता जाने उता जाने, ए उफ्रियो, मनोरञ्जन दियो, एक दिन मनोरञ्जन दियो, दुई दिन मनोरञ्जन दियो। अनि कमिटीको मान्छे अझै मनोरञ्जन दिनु पऱ्यो, तिमीले चाहिँ अझै मान्छे आओस् धेरै, त्यहाँको बाघ चाहिँ अरू ठाउँको भन्दा कडा छ है, एकदमै मनोरञ्जन गराउन सक्ने खालको, पुरै उफ्रिएर कहिले जालीतिर सम्माने ह्याङ ट्याङ गर्दै मान्छे भिडै ताली बजाएको बजाइ ताली बजाएको बजाइ। एक दिन त उफ्रिँदा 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 त भालुकोमा पो झ्याम्मै पुगेछ के, भालुकोमा झ्याम्मै पुगेछ, बर्बाद। अब हेर्नु त, ए चिच्याएर बचाऊ, भालुले मार्ने भयो मार्ने भयो भनेर कुनामा बसेर बाघ, भालु ट्याक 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 टडक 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 भालु आयो, ए मार्ने भयो भन्छ, मान्छे छक्क परेर हेरिरहेको छ, के भयो बाघ त पुरै कराउनु थाल्यो मान्छे जस्तो। भालु टक्रक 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 पुरै आँखा छोपेर टक्रक टक्रक भालु आएर यस्तो उभिएर यस्तो बसेर भालु छेउमा गएर भालु आएछ, ढुक ढुक ढुक, सास छैन अब बाघको, के छैन सास मात्रै मान्छे। अब धेरै डर भएपछि त्यस्तो हुन्छ नि त होइन, गर्न थाल्यो भालु। भालु छेउमा आएर धेरै हल्ला नगर, तेरो नि जागिर जाला मेरो नि जागिर जाला भनेर के बुझ्नुभयो। भालु पनि पहिला हराएर नक्कली राखेर रहेछ के मान्छे, भालु नक्कली भनेर थाहा पाएको भए त अब त्यो बाघ त्यति डराउँदैन होला नि होइन, पुरै डराएर आएको भालु त छेउमा आएर धेरै हल्ला नगर, अहिले तेरो र मेरो दुइटैको जागिर जाला भनेछ अरे के। यो चाहिँ एउटा तपाईँलाई निन्द्रा लाग्यो भने जोक्स मात्रै गरेको है, यो नै चाहिँ फेरि वचन होइन, बोलावट चाहिँ बाघ बन्ने होइन है, फेरि बोलावट चाहिँ बाघ बन्ने होइन, बोलावट चाहिँ गर्जने सिंह बन्ने हो। आमेन। परमेश्वरले जुन बेला बोलावट दिनुहुन्छ त्यतिखेर चाहिँ हामी शक्तिशाली हुन्छौँ। त्यतिखेर हाम्रो बिचमा मान्छेले के गर्न सक्छ भन्ने जस्तो चुनौतीहरू देखा पर्छ। त्यतिखेर जुन बेलामा हामी विश्वस्त साथ प्रभुमा खडा भएर कामहरू गर्न थाल्छौँ अनि त्यो कामको चाहिँ प्रभावहरू संसारमा देखिन थाल्छ। आमेन। अनि त्यही किसिमको संसारमा प्रभाव देखाउन सक्ने व्यक्ति चाहिँ एलिया पनि त्यो व्यक्ति हो जसले चाहिँ आफ्नो बोलावटमा पूर्ण रूपमा अडिग भयो। बोलावटमा हिँडेको मान्छेलाई चाहिँ फेरि अर्को कुरा के हुन्छ भने अभावको कुराहरू सृजना हुन थाल्छ। हेर्नु ल, बोलावटमा हिँडेको मान्छेलाई चाहिँ के हुन्छ अरे? अभावको कुराहरू सृजना हुन सक्छ। भोलि तपाईँ यहाँबाट सेवकाई गर्न थाल्नुभयो, पूर्णकालीन सेवकाईमा लाग्नुभयो नि, बाहिर ठुलो ठुलो आशिषको कुराहरू बोल्नुभयो, प्रचारको कुराहरू गर्नुभयो, बिरामीहरूलाई निको बनाउनु भयो, हृदयमा आनन्द बोकेर तपाईँ घर फर्किँदै गर्दा नि तपाईँको छोराले चक्लेट माग्दै गर्दा, तपाईँको छोराले 5 रुपियाँको क्यान्डी माग्दै गर्दा नि दिन नसक्ने अवस्था नै आउन सक्छ। त्यतिखेर साह्रो मन रुने अवस्था नै आउन सक्छ। प्रभुसँग त्यतिखेर भन्ने अवस्था आउँछ। मैले आफैले मेरो जीवनमा त्यो कुरालाई अनुभव गरेको छु। खुसी भएर आनन्दित भएर लडाइँ जितेर घर फर्केको जस्तो लाग्ने बेलामा नि घरमा पुग्दै गर्दा रुन मन लाग्ने दिनहरू नै आउँछ। घरमा चामलको बोरा हेर्दै गर्दा चामल सकिएको छ भन्ने दिनहरू नै आउँछ। त्यतिखेर मैले गरेको प्रार्थना चाहिँ के हो भन्नु पर्दा नि एलियालाई चाहिँ खडेरीमा कागबाट मासु जुटाउनु हुने परमेश्वरले मेरो निम्ति चामल जुटाउनुहुन्छ भनेर मैले प्रार्थना गर्थेँ। आमेन। बोलावटमा हिँडेको व्यक्ति चाहिँ प्रशस्तता भएर कहिले नि बोलावटमा म प्रशस्त हुन्छु अनि बोलावटलाई पुरा गर्छु भनेर हामी कहिले नि पर्खेर बस्नु हुँदैन। जुन बेला प्रभुको वचन, जुन बेला प्रभुको प्रेरणा, जुन बेला प्रभुको बोलावटको प्रत्यक्ष कुरा तपाईँ मेरो जीवनमा आउँछ, त्यति नै खेर तपाईँमा चाहिँ उठेर के गर्नुपर्छ, हिँड्नु आवश्यक छ। अब एउटा कुरा गरिहालौँ, बोलावट चाहिँ परमेश्वरले हेर्नु ल, अब कतिजनाले चाहिँ परमेश्वरले जवानी अवस्थामै बोलावट दिनुभएको हुन्छ, तर त्यसले चाहिँ त्यो बोलावटलाई थाहा गरेको हुँदैन। बोलावट नआउने भन्ने कुरा चाहिँ हुँदैन। प्रत्येकको जीवनमा परमेश्वरले, अघि नै हामीले बाइबलमा यशायाको पुस्तकमा हेऱ्यौँ, परमेश्वरले प्रत्येकलाई बोलाउनु भएको छ। प्रत्येकलाई सृष्टि गर्नुको एउटै मात्र उद्देश्य परमेश्वरले बोलाउनु भएको छ। धेरैजनालाई जवानी अवस्थामा परमेश्वरले अझै प्रत्यक्ष बोलावट दिनुहुन्छ, तर धेरैजनाले त्यो कुरा थाहा नपाएको पनि हुनसक्छ। किन परमेश्वरले जवानी अवस्थामै बोलावट दिनुहुन्छ, किन जवानहरूलाई नै बोलाउनुहुन्छ? बाइबलमा हामीले हेऱ्यौँ भने पनि, सरी, बाइबलमा हामीले हेऱ्यौँ भने पनि चेलाहरूलाई परमेश्वरले बोलावट दिनुभयो। त्यतिखेर चाहिँ चेलाहरू चाहिँ भर्खरको जवानी अवस्थामा चेलाहरू थिए। आमेन। त्यतिखेर चाहिँ चेलाहरू कुन अवस्थामा थिए अरे? जवान अवस्थामा थिए। जवान भन्नुहोस् त, जवान भन्नुहोस् त एकचोटि। फेरि यता दिदीबहिनीहरूले चाहिँ हामी कहाँ जवान भन्यो, हामी त जवानी भन्नु होला नि। हामी चाहिँ के छौँ भने हाम्रो हृदयमा हामी चाहिँ जवान अवस्थामा, हाम्रो शरीरमा पनि हामी जवान अवस्थामा छौँ। किन परमेश्वरले जवानहरूलाई बोलावट दिनुहुन्छ? एक नम्बर कुरा चाहिँ भन्दै गर्दा चाहिँ जवानहरूसँग चाहिँ एक किसिमको जोस अनि बल। जवानको तागत भनेको चाहिँ बढ्दो तागत हुन्छ, घट्दो होइन। घट्दो होइन भन्नुहोस् त, के हुन्छ अरे? बढ्दो तागत हुन्छ। यसकारण परमेश्वरले चाहिँ जवान अवस्थामा चुन्नुहुन्छ। अलिकति यसलाई हामी अलिकति हेरौँ ल। मत्तीको पुस्तक 17 अध्यायको 24 पददेखि लिएर हामी तलतिर हेरौँ ल 27सम्म। ल एकजनाले पढिदिनुहोस् त।
जब उहाँहरू कफर्नहुममा आउनुभयो, मन्दिरको कर उठाउनेहरूले पत्रुसकहाँ आएर भने, के तिमीहरूका गुरुले तिरो तिर्दैनन्? तिनले भने, हो, तिर्नुहुन्छ। पत्रुस घरमा पसेपछि येशूले तिनलाई पहिले भन्नुभयो, सिमोन, तिम्रो विचार के छ? पृथ्वीका राजाहरूले महसुल वा कर कोबाट उठाउँछन्? आफ्ना छोराहरूबाट कि अरूहरूबाट? अरूहरूबाट, पत्रुसले जवाफ दिए। येशूले तिनलाई भन्नुभयो, उसो भए छोराहरूले त छुट पाएका रहेछन्। तर तिमीहरूबाट नचिडिउन् भने हितोले समुद्रमा गएर बल्छी हान र पहिले परेको माछा ल्याऊ। त्यसको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का पाउनेछौ। त्यो लगेर तिम्रो र मेरो निम्ति तिनीहरूलाई देऊ।
आमेन। यहाँ के छ भने कफर्नहुममा आउनुहुँदा मन्दिरको कर उठाउनेले चाहिँ येशू अनि चेलाहरू बसिरहेको बेलामा एउटा व्यक्तिले आएर भने, ती खास चाहिँ त्यहाँ कहाँ दोष भेट्टाइन्छ भनेर बोलेको। त्यतिखेर आएर पत्रुस कहाँ आएर सोधेको छ, के तिमीहरूको गुरुले चाहिँ कर तिर्छ कि तिर्दैन त? अब पत्रुसले त त्यहाँ के भन्नुभयो, तिर्छ भन्नु पऱ्यो, तिर्छ, प्रभुले तिर्नु पनि हुन्छ भनेर भन्दै गर्दा चाहिँ ल त्यसो भए अनि त्यो सोधेर गइसकेपछि मान्छेहरू चाहिँ नचिडिउन् भनेर चाहिँ त्यहाँ के भनेको छ भन्दै गर्दा चाहिँ नि, तिमी चाहिँ पत्रुसलाई के भनेको छ भने तिमी चाहिँ गएर समुद्रमा एउटा बल्छी हान, अनि त्यो बल्छीमा जुन माछा पर्छ त्यसको पेटमा तिमीले त्यो एउटा चाँदीको सिक्काहरू भेट्टाउनेछौ, त्यो चाहिँ तिम्रो र मेरो निम्ति कर लगेर तिर्नु। हेर्नु, यो कर तिर्ने भन्ने कुराले चाहिँ नि लगभग यतिखेरको समयमा हामी चेलाहरूको उमेरलाई हामी महसुस गर्न सक्छौँ। यतिखेरको समय भनेको चाहिँ नि कतिखेरको समय भन्दै गर्दा त्यहाँ तिमीहरू कहाँ भन्ने शब्द चलाएको हामी भेट्टाउँछौँ। भनेको चाहिँ त्यहाँ पत्रुस र येशू मात्र नभएर अरू चेलाहरू पनि येशूसँग थियो भन्ने कुराको अलिकति प्रमाण हो। तर येशूले भन्नुभयो गएर बल्छी हान, अनि तिम्रो र मेरो निम्ति मात्रै कर तिर, के बाँकीको कर तिर्नु पर्दैन? कि प्रभुले पत्रुसलाई चाहिँ माया गर्ने भएर, अब माया गर्ने चेला भनेर त फेरि यूहन्नाले, उसले आफैले आफैलाई सम्बोधन गरेको छ बाइबलमा हामीले हेऱ्यौँ भने पनि होइन, प्रभुले माया गर्ने चेला भनेर त्यहाँ यूहन्नाको पुस्तकमा हेऱ्यो भने अझ छातीमा टाँसेर बसिरहेको थियो प्रभुको ढुकढुकी सुनेर। के पत्रुस चाहिँ बाठो भएको कारणले पत्रुसलाई चाहिँ पहिला यहाँबाट निकालिहाल्नु भनेर हो? इजरायली त्यहाँ यहुदीहरूको चाहिँ रुल कानुन चाहिँ कस्तो खालको हो भने नि, त्यहाँ चाहिँ 20 वर्षभन्दा माथिकोहरूले मात्रै कर तिर्नु पर्थ्यो। बुझ्दै हुनुहुन्छ? चेलाहरू पनि थिए होइन, लगभग लगभग यहाँसम्म हेर्दाखेरि यो घटनालाई पढ्दै गर्दाखेरि चाहिँ त्यो खालको कुरा आइपुग्यो। के भन्दै गर्दा चाहिँ अरू चेलाहरू पनि थिए, तर पत्रुस र येशूले आफ्नो मात्रै कर तिर्न पठाउनुको एउटा कारण चाहिँ के थियो भन्ने गर्दा अरू चेलाहरू चाहिँ जवान अवस्थामा 20 वर्षभन्दा कम्ती 19, 18, 17 उमेरमा प्रभुले बोलावट दिनुभयो। परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे, जवान अवस्थामा बोलावट दिनुहुन्थ्यो। वास्तवमा चाहिँ सबैको नभए त सबैको कर तिर्नु पर्थ्यो। दारी आइसकेको बुढो भइसकेको जस्तो मात्रै हामीले पोस्टर देख्छौँ नि त फेरि उयोमा त, ए पत्रुस आऊ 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 भनेर बोलाएको पुरा त्यो भिडियोतिर होइन, त्यस्तो खालको भोइस के हो, हामीलाई परमेश्वरले भन्नुभयो भनेर त्यस्ता खालको भोइसहरू हाल्दै हुन्छ। अनि त्यसमा चाहिँ बुढो बुढो दारी भएकोहरू चेलाहरू देखाउँछ नि त भिडियोमा चाहिँ। तर बाइबलमा हामीले अलिकति घोरेर हेऱ्यो भने चाहिँ जुन बेला कर तिर्ने समय आयो, पत्रुस र येशूले आफ्नो मात्रै त्यहाँ कर तिर्नुभयो, किनभने अरू चाहिँ त्योभन्दा अब यही नै चाहिँ हो भनेर सायद बाइबलले भन्दैन, तर मेरो विचारमा पनि त्योभन्दा कम्ती उमेरको चाहिँ चेलाहरू हुनुपर्छ। जवान अवस्थामा परमेश्वरले चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो। यसकारण सबै व्यक्तिलाई परमेश्वरले, प्राय व्यक्तिलाई परमेश्वरले जवान अवस्थामा बोलावटलाई दिनुहुन्छ, किनकि परमेश्वर अझै जवान अवस्थाबाट काम गरेको चाहनुहुन्छ। आमेन। परिपक्व अवस्थाबाट। अर्को कुरा चाहिँ के भन्दै गर्दा परमेश्वरले किन त चेलाहरू छान्दै गर्दा परमेश्वरले किन त मछुवाहरू नै छान्नुभयो? यो कुरा चाहिँ म पश्चिम जाँदै गर्दा यो कुराको प्रकाश प्रभुले मसँग खोल्नुभयो, किन परमेश्वरले मछुवा नै छान्नुभयो भन्ने कुराको प्रकाश। जुन बेलामा हामी पश्चिमतिर जाँदै थियौँ, एक दिन पुरा पानी परिरहेको थियो, तर थारू समुदायको, चौधरी समुदायको व्यक्तिहरू चाहिँ नि जो माछा मार्ने उनीहरूको उयो नै हुन्छ, दिनमा एकचोटि माछा मारेर जान्छै जान्छ। झमझम पानी परिरहेको थियो, पुरा रुखहरू पुरै उर्याएर सुई सुई हुँदै थियो। त्यस्तो अवस्थामा नि जालो बोकेर अनि त्यो माछा हाल्ने भाँडालाई बोके के भन्छ त्यसलाई, अब टोकरी नै भनौँ त्यसलाई, अब जे भन्छ भन्छ, माछा हाल्ने भाँडालाई बोकेर बच्चासहित गइरहेको। अनि अर्को चाहिँ फेरि खोलाभित्र बसेर माछा मारिरहेको, जाल हानिरहेको। त्यस्तो बेला हो भने त हामी त के गर्ने समय हो रे, रातो सिरकमा बसेर समाचार सुन्दै कफी खाने हो नि त खास नै त्यो समय त। तर परमेश्वरले माछा मार्ने त्यो छुट्टै नस्लको जातिहरू जसलाई चाहिँ मान्छेले फोहोरी जस्तो मान्थ्यो, छुन घिनाउँथ्यो, डुङडुङ माछा बनाउँछ नि त, हो कि भन्दा? सिद्रा पकायो भने वरिपरिको मान्छेले ए कसको घरमा के पकायो भन्छ, पुरा टोले बनाइदिन्छ के त्यो। ए झन् उनीहरू त के गर्ने, माछासँग खेल्ने, माछा सुकाउने, माछा बिचाउने, जाल बिन्ने, खोलामा जाने। हिजो माछा खानुभयो सिद्राको अचार, माछा त नभन्नु सिद्राको अचार खानुभयो? खानु भएन? राम्रै भएछ त्यसो भए। मैले नि खानु पाइनँ, तपाईँहरूले नि खानु भएन रहेछ, ठिकै भएछ, मिल्यो त्यसो भए कुरा। त्यो अवस्था मान्छेले मन नपराउने फोहोरी, ए के खालको मछुवाहरूलाई प्रभुले भन्ने जस्तो मान्छेलाई किन चाहिँ प्रभुले चुन्नुभयो त? एउटा क्वेसन त्यहाँनिर आउँथ्यो। तर त्यो एक दिनको कुरा त्यता जाँदै गर्दा चाहिँ प्रभुले के खालको प्रकाशलाई खोलिदिनु भयो, माछा मार्नेसँग चाहिँ दर्शन हुँदो रहेछ के? के हुँदो रहेछ अरे? माछा मार्नेसँग चाहिँ दर्शन हुँदो रहेछ।
तिनीहरूको हृदयमा चाहिँ जे कुरा हाल्यो नि, तिनीहरू चाहिँ त्यो प्रति चाहिँ इमान्दार हुँदो रहेछ। माछा मार्नेले कहिले पनि ए आज माछामा घाम टन्टला पानी पर्ला जस्तो भनेर माछा मार्न नजाने भन्ने हुँदैन। जस्तो परिस्थिति आओस्, उनीहरूले आफ्नो हृदयमा थाहा छ मैले माछा मार्नै पर्छ, मैले माछा मार्नै पर्छ। अनि त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो चेलाहरूलाई, त्यस्तो जवान केटाहरूलाई परमेश्वरले यो कारणले चुन्नुभयो। यो कारणले तिनीहरूको हृदयमा त्यो दर्शनलाई बोल्ता हालिदिनु भयो। तिनीहरू कहिले पनि त्यो दर्शनबाट टाढा भएर चिरिएन। आमेन। जस्तो सुकै परिस्थिति आओस्, रोमी साम्राज्यले रोक्न खोजोस् न, तरबारले काट्न खोजोस् न, परमेश्वरले दर्शन हालिदिनु भएको, माछा मार्न हालिदिनु भएको दर्शन हो नि। उनीहरूले चाहिँ अब आफ्नो जाल चाहिँ मानिसहरूको बिचमा फिजाउन थाल्यो। धेरै व्यक्तिहरूलाई प्रभुमा ल्यायो, तीमध्ये तपाईँ अनि म चाहिँ आज एक हो। आमेन। यसकारण परमेश्वरले माछाहरूलाई, जालहरूलाई परमेश्वरले चुन्नुभयो। आमेन। उनीहरूसँग एउटा छुट्टै भिजन हुन्छ। पेट दुख्यो भनेर माछा नमार्ने भन्ने नै हुँदैन। मलाई पेट दुखोस् कि, मेरो काम बितोस् कि, पानी परेर लुगा टिप्न जानु परोस् कि, सरकार छैन, एउटै मात्र कुरा, मैले चाहिँ माछा मार्नै पर्छ, मैले माछा मार्नै पर्छ। चेलाहरूलाई यस कारणले परमेश्वरले चुन्नुभयो, मैले अब सुसमाचार सुनाउनै पर्छ, मैले प्रभुको राज्य जित्नै पर्छ, मैले प्रभुको राज्यमा ल्याउनै पर्छ, मैले प्रभुको राज्यमा शक्तिशाली काम गर्नै पर्छ। आमेन। समाजले घृणा गरेको नि त, आफ्नै देशमा लुकेर बस्नु परेको यो जाति, त्यतिखेर आफ्नै देशमा लुकेर बस्नु परेको यो जाति, येशूलाई पक्रिँदै गर्दा लुकेर होइन होइन म होइन भन्नु परेको यो जाति, यसलाई परमेश्वरले चुन्नुभयो। आज तपाईँ मेरो बिचमा पनि धेरैचोटि परमेश्वरले राखिदिनु भएको कामलाई हामी पुरा गर्दै गर्दा परिस्थितिहरू खराब हुनसक्छ। तपाईँले मेरो आफ्नैले तपाईँले मलाई घृणा मान्न सक्छ, तपाईँले मैले छुको खानको निम्ति घिनाउन सक्छ, तपाईँले मेरो अगाडि आउनको निम्ति ए कस्ता खालको मान्छे भन्न सक्छ, तपाईँले मलाई हेर्नको निम्ति मन नपराउन सक्छ। तर मन नपराउँदै गरेको बिचमा नै प्रभुले आशिषको बिउलाई उमार्न सुरु गर्नुहुन्छ। आमेन। अनि त्यसले चाहिँ तपाईँ मेरो निम्ति अझै ठुलो इलाकाहरू खोलिन्छ। आज बोलावटमा हामी पक्का गरेर दृढ गरेर हामी उभिएका छौँ भने चाहिँ नि परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। एउटा भजन छ नि, यदि प्रभु हाम्रो साथमा हो भने हामीलाई कसले रोक्छ? यदि प्रभु हाम्रो साथमा छ भने हाम्रो यो को खडा हुन सक्छ? यो एउटा भजन बनाएको छ, काना सहरमा विवाह हुँदै गर्दाको घटनालाई लिएर पानी दाखमद्य बनाउनु भयो भन्ने भजन छ। तपाईँहरूले सायद सुन्नुभएको छ कि छैन होला। यदि प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ भने तपाईँ मलाई रोक्ने कोही पनि व्यक्तिहरू खडा हुँदैन। तर परमेश्वरले चाहिँ त्यो बिचमा पनि असल कामलाई गर्नुहुन्छ। आमेन, आमेन, आमेन। मेरो साथमा येशू खडा हुनुहुन्छ भन्नुहोस् न। मेरो साथमा येशू खडा हुनुहुन्छ। यदि प्रभु हाम्रो साथमा खडा हुनुहुन्छ भने हामीलाई कसले रोक्छ? आमेन। कसले रोक्छ? प्रशस्ताले रोक्छ? प्रशासकहरूले रोक्छ? तरबारले रोक्छ? कुनै कुराले रोक्छ? रोक्दैन। किन भन्दा तपाईँ मेरो साथमा चाहिँ येशू खडा हुनुहुन्छ। बोलावट चाहिँ त्यो ठाउँ हो मण्डली, जुन ठाउँमा बोलावटभित्र छिरिसकेपछि मात्रै तपाईँले मेरो निम्ति अरू कुराको बिउहरू उम्रिन्छ। नभए चाहिँ बोलावटमा चाहिँ नछिर्ने, प्रभुको काम चाहिँ गर्न नचाहने, अनि प्रभुबाट चाहिँ प्रभु तपाईँ मेरो काम गरिदिनुहोस् भन्छौँ भने हामी कुन हिसाबले भन्छौँ? यदि मैले चाहिँ कुनै कुराबाट पैसा आर्जन गर्न चाहन्छु भन्ने गर्दा चाहिँ मैले पहिला सुरुमा उसको काम गरिदिनुपर्छ भनेपछि उसको काम गर्नुपर्ने हुन्छ। मैले जब म उसको काम गर्छु ऊ सन्तुष्ट हुन्छ, मैले चाहेको भन्दा मैले पाउनुपर्ने भन्दा दोब्बर पैसा उसले मेरो निम्ति दिन सक्छ। किन भन्दा मैले उसको निम्ति काम गरेको छु। धेरैचोटि हाम्रो प्रार्थना कस्तो भयो भन्ने गर्दा हामी प्रभुको निम्ति काम नगर्ने, हामी प्रभुले दिनुभएको बोलावटलाई त्यागेर हिँड्ने, अनि हामी हाम्रो जीवनमा चाहिँ प्रभुले मेरो जीवनमा काम गरिदियोस् भन्ने आशा राख्ने व्यक्तिहरू हामी हौँ। यो कारणले गरेर चाहिँ हाम्रो जीवनमा आशिषहरू धेरैचोटि नखोलेको अवस्थाहरू छ। अर्को कुरा चाहिँ के हो भन्दै गर्दा मण्डलीले चाहिँ धेरैचोटि मानिसहरूले चाहिँ बोलावट चाहिँ दिनको निम्ति होइन, धेरैचोटि बोलावटको कुरा छोडिदियो, मण्डलीले चाहिँ पोजिसन भन्छ नि, एउटा स्थान दिनको निम्ति योग्यताहरू हेर्छ। कति पढेको छ एक नम्बर कुरा, काले छ कि गोरे छ, डल्ले छ कि अग्ले छ, मोटे छ कि पातले छ, कपाल झर्या छ कि छैन, कपाल लामो छ कि छोटो छ, दारी काट्या छ कि छैन। धेरै मान्छेको प्रचारमा म सुन्छु कि दारी मन पर्दैन रहेछ कि राख्नलाई, दारी झुस्सा पाल्ने मण्डलीमा आउँदा, वास्तवमा दारीले केही गरेकै छैन कि, जिर्लिङ्ग कपाल पाल्ने, कपालले के गर्छ उसलाई? कपाल बढ्यो काटेन, जिर्लिङ्ग कपाल पालेर आउने, झुस्सा दारी पाल्ने, अनि त्यस्तो मान्छेले कसरी प्रभुको उपस्थिति ल्याउँछ भने के फरक पार्छ जस्तो लाग्छ? मैले चाहिँ यो सर्ट लाउँदै गर्दा एउटा बटम चाहिँ तल एउटा बटम माथि भएछ झुकेर भनेर त्यसले फरक पार्छ? यही सर्ट पनि लाउन नजान्ने मान्छेले के बोल्ला, फरक पार्छ? प्रभुको उपस्थितिमा आएको रे च्यातेको लुगामा आएछ, फरक पार्छ? संसारले चाहिँ स्थान दिनको निम्ति बोल्ला योग्यतालाई हेर्छ, तर परमेश्वर तपाईँ मेरो योग्यतालाई हेर्नु हुँदैन। आमेन। परमेश्वरमा तपाईँ मेरो योग्यता भनेको एउटै मात्र कुरा, तपाईँमा चाहिँ कति धेरै समर्पित छौँ भन्ने कुरा। आज बोलावटमा हामी एकदमै पाएको बोलावटभित्र छिर्न चाहन्छौँ भने हाम्रो योग्यतालाई नहेरौँ मण्डली। म त केही गर्न नसक्ने नभनौँ, त्यस्तै केही गर्न नसक्ने निराश भएर माछा मार्नै नजानेर बसेको जस्तो भएर बसेको व्यक्तिहरूलाई परमेश्वरले बोलावट दिनुभएको। आमेन। केही गर्न सकेन, यत्रो वर्ष काम गरेको सिप खेर गयो, आजको दिनमा एउटै माछा हात लागेन भनेर फेल खाएर बसेको मान्छेहरूलाई परमेश्वरले चुन्नुभएको। आज तपाईँ मेरो योग्यता, म पढेको छुइनँ, मलाई अङ्ग्रेजी बोल्न आउँदैन भन्दैमा चाहिँ नि, मलाई अङ्ग्रेजी बोल्न आउँदैन भन्दैमा परमेश्वरले मलाई उहाँको उपस्थिति दिनुहुन्न भन्ने कुरा हुँदैन, उहाँको बोलावट दिनुहुन्न भन्ने कुरा हुँदैन। तपाईँ बोल्न जान्नुहुन्न, म त बोल्न नि अकमकिन्छु भन्नेलाई परमेश्वरले उपस्थिति दिनुहुन्न भन्ने कुरा छैन। मोसा छ नि, मोसाले प्रभुसँग के भन्यो भने नि, मोसालाई जब परमेश्वरले बोलावट दिनुभयो, के भन्नुभयो भने नि परमेश्वर मोसाले, म चाहिँ बोल्न नि जान्दिनँ, म अलिकति लठेरो टाइपको छु, मेरो जिब्रो बाक्लो छ, म बोल्न जान्दिनँ भन्दा गर्दा परमेश्वरले एउटा कुरा भन्नुभयो, तँ चाहिँ त्यहाँ गएर खडा हो। पहिलो नम्बर कुरा, तँ चाहिँ त्यहाँ गएर खडा हो, त्यसपछि तैँले के कुरा बोल्नुपर्ने हो सो म तेरो पक्ष भएर बोल्छु, म तँलाई सिकाउनेछु भनेर परमेश्वरले भन्नुभयो। आमेन। त्यही मोसा बोल्न जान्दैन भनेको, त्यही मोसा मिश्रीहरूबाट भागेर एउटा मान्छे मार्दा पनि भाग्नु परेको त्यही मोसा लास्टमा परमेश्वरको शक्तिशाली योजनालाई बोकेर नि इजरायलीहरूलाई 430 वर्षको दासत्वबाट निकालेर ल्याउने शक्तिशाली व्यक्ति भएर खडा भयो। आमेन। लिडरसिपमा यति धेरै खडा, शक्तिशाली भएर खडा भयो। त्यही मोसा जसलाई चाहिँ परमेश्वरले एउटै मात्र व्यक्ति जसलाई परमेश्वरले आफ्नो मुख फेस टु फेस गरेर मुख देखाउनु भयो, जोसँग चाहिँ मोसा चाहिँ बातचित गरेर बस्यो, त्यही मोसा जो चाहिँ बोल्न जान्थेन, जो चाहिँ बोल्नको निम्ति डराउँथ्यो, जो चाहिँ मानिसको भिडले किच्ला कि भनेर डराउँथ्यो, जो चाहिँ मान्छेले मार्ला कि भनेर भागेको व्यक्ति हो। संसारले त्यस्तो व्यक्तिलाई भने त हरेस खाएको डरपोक केही काम नलाग्ने भन्ने व्यक्ति हो नि। तर बोलावट चाहिँ योग्यता हेरेर हुँदैन। बोल्न जान्ने खट्टङ टङ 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 बोल्न जान्नेलाई चाहिँ परमेश्वरले ल्याउने हो भने नि, आज प्रचारकहरू चाहिँ नि खट्टङ टङ बोल्न जान्नेलाई ल्याउने हो भने नि, आज प्रचारकहरू चाहिँ नि सबै यहाँनिर सायद यो पब्लिक स्पिकर भन्छ नि, बाहिर त्यो बोल्ने त्यस्तोहरू हुन्थ्यो होला।
तर म तपाईँहरूको बिचमा एउटा कुरा भनिदिन्छु कि परमेश्वर तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको च्यातिएको लुगाको अवस्था होस्, तपाईँलाई संसारले अनुहार हेर्दा मन नपराओस्, तपाईँ मेरो क्षमता हेर्दै गर्दा केही पनि नदेखियोस्, तपाईँ म इङ्ग्लिस बोल्न जान्यौ जानेनौ, लेख्न जान्यौ जानेनौ, त्योसँग परमेश्वर सरोकार राख्नुहुन्न। परमेश्वर चाहिँ नि, परमेश्वरले जुन भाँडोलाई शुद्ध गराउन चाहनुहुन्छ नि, यदि परमेश्वरले फुटेको माटोको भाँडोलाई शुद्ध गराउन चाहनुभयो भने नि त्यो भाँडो चाहिँ सबैभन्दा असल भाँडो हो। तपाईँ अनि म चाहिँ परमेश्वरको निम्ति असल व्यक्तिहरू हौँ, यदि तपाईँ अनि ममा परमेश्वरको बोलावट पुरा हुँदैछ भनेदेखि। आमेन। हामी ब्रेक गर्नेछौँ यो समय। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर अनि यो